गुरुर्ब्रह्मा गुरुः विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गतदिने अस्माभिः प्रतिपादितं तत्र मङ्गलाचरणस्य स्वरूपं, मङ्गलाचरणस्य लक्षणं, मङ्गलाचरणस्य भेदाः कति सन्ति इत्यस्मिन् विषये अस्माभिः पूर्वदिने प्रतिपादितं। यतोहि ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलमाचरेत् इत्याकारस्य भाष्यकारस्य वचनम् अङ्गीकृत्य सर्वे विद्वांसः ग्रन्थादौ मङ्गलाचरणं कुर्वन्ति। यतोहि मङ्गलाचरणस्य लक्षणं किम् इत्यस्मिन् विषये अस्माभिः प्रतिपादितं। ग्रन्थाध्ययनप्रवृत्तिप्रयोजक मङ्गलाचरणलक्षणं किं? समाप्तिप्रतिबन्धकी भूत दुरितविशेषध्वंसहेतुत्वम् एवं प्रकारेण मङ्गलाचरणस्य लक्षणम् अस्माभिः प्रतिपादितं। मङ्गलाचरणस्य मङ्गलस्य भेदाः कति सन्ति इत्यस्मिन् विषये अपि पूर्वदिने अस्माभिः ज्ञातं। यतोहि प्रथमं तावत् आशीर्वादात्मकं मङ्गलाचरणं भवति, यथा भवः भवतु भव्या इत्यादि स्थले दृश्यते। द्वितीयस्तावत् नमस्कारात्मकं मङ्गलाचरणं भवति, यथा मुनित्रयं नमस्कृत्य तदुक्ति परिभाव्य च एवं प्रकारेण। तृतीयं यथा वस्तुनिर्देशात्मकं मङ्गलाचरणं यथा सद्रव्यः गुणगम्भीता इत्यादि स्थले अस्माभिः दृष्टम्। अद्य पुनः तत्र नमस्कारात्मकस्य मङ्गलाचरणस्य विषये किञ्चित् अहं वदामि। यतोहि पुनः नमस्कारात्मकं मङ्गलाचरणमपि त्रिविधं भवति, कायिकः, वाचिकः, मानसिकभेदात्। कायेन कृतः कायिकः, एवञ्च यथा हस्तपादादि व्यापारेण यत् नमस्कारं विधीयते तत् कायिकं। मतलब हामीहरूले हस्तपादादि करशिर संयोग आदिद्वारा जो नमस्कार गर्छौँ त्यो नमस्कारलाई कायिक नमस्कार भनिन्छ। दोस्रो वाचिक, हरै नमः विष्णवे नमः इत्यादि वचनद्वारा वाणीद्वारा नमस्कार गरिन्छ, त्यसलाई नमस्कार वाचिक मङ्गलाचरण भनिन्छ भने अर्को मङ्गलाचरण हुन्छ मनद्वारा गरिने मानसिक मङ्गलाचरण। यी तीन प्रकारका नमस्कारात्मक मङ्गलाचरणको भित्र पनि भेदको पनि उपभेदमा पर्छन्। नमस्कारात्मक जो कायिक मङ्गलाचरण छ, कायिक मङ्गलाचरणमा पनि एउटा यत्किञ्चित अङ्गद्वारा गरिने नमस्कार हुन्छ, करशिरादि संयोगद्वारा अथवा पुरा शरीर अष्टाङ्गलाई समर्पण गरेर गरिने पनि एउटा नमस्कार हुन्छ। यिनका केही भेद छन्। ग्रन्थकारले यस वैयाकरण सिद्धान्त कौमुदीको आदिमा नमस्कारात्मक मङ्गलाचरण गर्नुभएको छ। साथसाथमा वैयाकरण सिद्धान्त कौमुदी भनेर विषयको पनि यसमा निर्देश गरिएको छ। त्यही भएको हुनाले यसलाई वस्तु निर्देशात्मक मङ्गलाचरण पनि भन्न सकिन्छ, नमस्कारात्मक मङ्गलाचरण पनि भन्न सकिन्छ। हामीहरूले हिजो यहाँ मुनित्रयं नमस्कृत्य तदुक्तिः परिभाव्य च वैयाकरण सिद्धान्त कौमुदीयं विरच्यते, यस मङ्गल पद्यमा मुनित्रयं नमस्कृत्यको बारेमा हामीहरूले केही चर्चा गरेका थियौँ। वस्तुतः नमः शब्दको योग भएको हुनाले नमः स्वस्ति स्वाहा स्वधा अलम बख योगाच्च यो सूत्रको अनुसार नमः पद घटित वाक्य प्रयोग भएको छ भने, स्वाहा पद घटित वाक्य प्रयोग छ भने, स्वस्ति पद घटित वाक्य प्रयोग भएको छ भने, अलम पद घटित वाक्य प्रयोग भएको छ भने उद्देश्यवाचक शब्ददेखि चतुर्थी हुन्छ सामान्यतः सूत्रको अर्थ हो। जस्तै हरै नमः, विष्णवे नमः, दुर्गायै नमः, गङ्गायै नमः इत्यादि स्थलमा जसरी नमः पदको प्रयोग भएको हुनाले उद्देश्यवाचक शब्द दुर्गादेखि, उद्देश्यवाचक शब्द हरिदेखि चतुर्थी भएर हरै नमः रूप बन्छ, यस चतुर्थी हुन्छ। त्यस्तै गरेर प्रकृत मङ्गल पद्यमा पनि नमः शब्दको योग भएको हुनाले, नमः पद घटित वाक्य भएको हुनाले त्यसको योगमा त्यसको साथ नजदिक भएको हुनाले उद्देश्यवाचक मुनित्रय पददेखि पनि चतुर्थी हुनुपर्ने एउटा शङ्का आएको थियो यहाँ। त्यस्तै गरेर हामीहरूले यहाँ यसको समाधान गर्ने जमर्को पनि गरेका थियौँ। मुनित्रयं नमस्कृत्यमा किन चतुर्थी विभक्ति प्राप्त रहेछ? यस्तै गरेर यहाँ द्वितीय विभक्ति पनि प्राप्त छ, कसरी प्राप्त छ भन्ने पनि हामीले चर्चा थोरै गरेका थियौँ। आज त्यसलाई मैले फेरि पृष्ठ गर्दैछु। नमपूर्वक कृधातुको अनेक अर्थ हुन्छ, त्यसमध्ये नमपूर्वक कृधातुको अर्थ उत्कर्ष बोधानुकूल व्यापार हो। उत्कर्ष बोधानुकूल व्यापार ग्रन्थकर्ताको व्यापार हो। त्यो व्यापारद्वारा जन्य फल उत्कर्ष बोध हो, त्यसको आश्रय मुनित्रय भएको हुनाले मतलब नमस्कार रूप नमस्कार क्रिया निरूपित कर्मता मुनित्रयमा रहेको हुनाले, मुनित्रय कर्म भएको हुनाले कर्मणि द्वितीयाले द्वितीय विभक्ति प्राप्त छ, जो कारक विभक्ति हो। क्रियालाई निमित्त मानेर भएको विभक्ति कारक विभक्ति हो।
द्वितीय प्राप्त छ। फलाश्रय नमस्कार व्यापारजन्य फलको आश्रय भएको हुनाले मुनित्रय कर्म हो। कर्म भएको हुनाले कर्म संज्ञा हुन्छ कर्तृप्सितम कर्मले, त्यसपछि कर्मणि द्वितीयले द्वितीय प्राप्त छ जो कारक विभक्ति हो। एउटै ठाउँमा मुनित्रय यो पदमा एउटा सूत्रले चतुर्थी प्राप्त छ, अर्को सूत्रले द्वितीय प्राप्त छ। द्वितीय प्राप्त छ फलाश्रयत्वेन नमस्कार रूप क्रियाजन्य फलको आश्रय भएको हुनाले कर्मणि द्वितीय सूत्रले द्वितीय प्राप्त भयो। ठिक छ, कोही समस्या छैन हैन। जो द्वितीय व्यक्ति प्राप्त छ क्रियाजन्य व्यापारको आश्रय, व्यापारजन्य फलको आश्रय भएको हुनाले प्राप्त हो। क्रियाकारक भाव सम्बन्धलाई लिएर द्वितीय व्यक्ति प्राप्त रहेछ। के प्राप्त रहेछ? क्रियाकारक भाव रूप सम्बन्धलाई निमित्त मानेर के प्राप्त छ? द्वितीय प्राप्त छ। समस्या छैन नि हैन। कस्तो क्रियाकारक भाव रूप सम्बन्धलाई लिएर द्वितीय प्राप्त छ जो कारक व्यक्ति हो। समस्या छैन है। त्यस्तै गरेर नमः पदको योग भएको हुनाले क्रियाकारक भाव रूप सम्बन्धभन्दा अरू सम्बन्ध उद्देश्य विधेय भाव रूप सम्बन्धलाई लिएर के प्राप्त छ विज्ञान? चतुर्थी प्राप्त छ। हामीले हरिलाई उद्देश्य गरेर नमस्कारको विधान गर्ने हो कि होइन? एउटा उद्देश्य छ, एउटा विधेय छ। उद्देश्य विधेय भाव रूप सम्बन्धलाई निमित्त मानेर के प्राप्त छ? चतुर्थी प्राप्त छ। क्रियाकारक भाव रूप सम्बन्धलाई निमित्त मानेर के प्राप्त छ? द्वितीय प्राप्त छ। एककालावच्छेदेन मतलब एकै समयमा मुनित्रयमा चतुर्थी पनि होस् द्वितीय पनि होस् यो सम्भव छैन। क्लियर छ नि हैन? मुनित्रयम पदमा एकै समयमा मतलब यो एककालावच्छेदेन त्यहाँ द्वितीय पनि होस् त्यहाँ चतुर्थी पनि होस् यो सम्भव छैन। यो कुरा बुझेको है। मतलब नमस्कार रूप व्यापारजन्य फलको आश्रय भएको हुनाले त्यसलाई कर्मसंज्ञा हुन्छ, कर्मसंज्ञा भएको हुनाले द्वितीय प्राप्त छ। उद्देश्य विधेय भाव रूप सम्बन्ध निमित्त मानेर नमः स्वस्ति स्वाहा स्वधा अलम बखट योगाच्च सूत्रले उद्देश्यवाचक पद मुनित्रयदेखि चतुर्थी पनि प्राप्त छ। त्यही भएको हुनाले एकै समयमा दुईटा व्यक्ति सम्भव छैन। यस्तो अवस्थामा दुईटी व्यक्ति प्राप्त भएको अवस्थामा एउटा परिभाषा छ, उपपद व्यक्ति कारक व्यक्ति बलियसी। ठिक छ। उपपद व्यक्तिभन्दा कारक व्यक्ति बलवती हुने मतलब बलवान हुने भएको हुनाले यहाँ जो द्वितीय व्यक्ति छ कारक व्यक्ति हो। कारक व्यक्ति कसलाई भने क्रिया कारक भाव सम्बन्धलाई निमित्त मानेर हुनेवाला विभक्तिलाई कारक विभक्ति भन्ने। के भन्ने बाबु भन त? रूप सम्बन्धलाई निमित्त मानेर यदि विभक्ति हुन्छ भने त्यसलाई के भन्ने? कारक विभक्ति भन्ने। क्रिया कारक भाव रूप सम्बन्ध भन्दा अरू सम्बन्धलाई निमित्त मानेर यदि विभक्ति हुन्छ भने त्यसलाई के भन्ने? उपपद विभक्ति। मैले यो कुरा हिजो भनेको थिइनँ होइन, हिजो अलिकति गाह्रो हुन्छ भएन, आजको कक्षामा मैले बुझाउनुको लागि भनेको है। जस्तै उद्देश्य विधेय भाव रूप सम्बन्धलाई निमित्त मानेर चतुर्थ विभक्ति हुने हो, र क्रिया कारक भाव सम्बन्ध निमित्त मानेर कुन विभक्ति हुन्छ जान्छौ? द्वितीय विभक्ति हुन्छ। द्वितीय व्यक्ति कारक विभक्ति हो। त्यही भएको हुनाले उपपद विभक्तिभन्दा कारक विभक्ति बलवान हुने भएको हुनाले मुनित्रयममा नमस्कार रूप जो व्यापार तथा व्यापारजन्य जो फल, फल के थियो कान्छो? उत्कर्ष बोध, त्यसको आश्रय मुनित्रय भएको हुनाले त्यहाँ के हुने भयो? द्वितीय हुने भयो। कारक व्यक्ति हमेसा बलवान हुन्छ, बलवान हुने भएको हुनाले मुनित्रयमा नमस्कृत्यमा के हुने भयो? द्वितीय व्यक्ति हुने भयो। हामीले समाधान गरेका थियौँ हिजो। मैले यसको लक्षण सामान्यतः उपपद व्यक्ति भनेको के हो, कारक व्यक्ति भनेको के हो, यसको लागि सामान्य म लक्षण भनिदिन्छु है। क्रिया कारक भाव सम्बन्धलाई निमित्त मानेर यदि कुनै व्यक्ति हुन्छ भने त्यसलाई के भन्ने? कारक व्यक्ति भन्ने। क्रिया कारक भाव सम्बन्धभन्दा भिन्न सम्बन्धलाई निमित्त मानेर यदि कुनै व्यक्ति हुन्छ भने त्यसलाई के भन्ने? उपपद व्यक्ति भन्ने। यसलाई म संस्कृतमा भन्नुभयो है, क्रियाकारक भाव सम्बन्धार्थ प्रतिपादिका विभक्ति कारक विभक्ति, क्रियाकारक भाव सम्बन्धेतर सम्बन्धार्थ प्रतिपादिका विभक्ति उपपद विभक्ति। सजिलो छ नि हैन, गाह्रो छैन नि है। क्रियाकारक भाव सम्बन्धेतर सम्बन्ध जस्तै हरै नमः छ है बाबु, यहाँ हेर त, हरै नमः छ हैन। हामीलाई पाठ छिटो भ्याउनु छैन, क्लियर स्पष्ट भएर अगाडि जानु छ है। जहाँ बुझिँदैन त्यहाँ प्रश्न गर्न सकिन्छ। हरै नमःमा हामीले हरिलाई उद्देश्य गरेर के गरेको हो? यहाँ नमस्कारको विधान गरेको। उद्देश्य के हो कान्छो? हरि हो। विधेय के हो? नमस्कार। दुईटामा सम्बन्ध उद्देश्य विधेय भाव सम्बन्ध भन्ने है।
विधेय चतुर्थी विभक्ति कि नमः?
विधेय चतुर्थी व्यक्ति कसको विधान गरेको?
चतुर्थी विभक्ति।
नमस्कारको हरिलाई उद्देश्य विधान कसो गर्दैछौँ हामीले?
नमस्कार।
वाक्य अनुसार न चतुर्थी हरिलाई उद्देश्य गरेर कसको विधान गर्दैछौँ?
नमस्कार।
नमस्कारको विधान गर्दैछौँ नि। यसलाई भन्छन् उद्देश्य विधेय भावरूप सम्बन्ध। बुझेको? जन्यजनक भाव सम्बन्ध भन्छ नि पिता पुत्रको, अवयव अवयव भाव सम्बन्ध आएको थियो नि है। त्यस्तै गरेर यसलाई दुईटालाई उद्देश्य विधेय भाव सम्बन्ध, कसलाई उद्देश्य गरेर कसको विधान गर्दैछौँ भनेको, हरिलाई उद्देश्य गरेर नमस्कार गर्दैछौँ। गाह्रो गाह्रो भएको छैन नि होइन? हरि उद्देश्य भयो, नमस्कार विधेय भयो। उद्देश्य विधेय भावरूप सम्बन्धलाई निमित्त मानेर हुने व्यक्ति चतुर्थी व्यक्ति। के बुझ्यो जान्छ भन त?
उद्देश्य विद्यालाई निमित्त मानेर हुने व्यक्ति चतुर्थी विभक्ति।
उद्देश्य र विधेयलाई निमित्त मानेर हुने विभक्ति चतुर्थी।
चतुर्थी व्यक्ति हो। ठिक छ नि होइन? त्यही भएको हुनाले यहाँ चतुर्थी व्यक्ति भयो है। त्यस्तै यहाँ पनि मुनित्रयम हुनुपर्ने समस्या थियो, त्यसलाई हामीले बारण गऱ्यौँ। मुनित्रयम नमस्कृत्यमा समस्या आएन है। मुनीनाम त्रयम मुनित्रयम मतलब तीनौँ मुनिको तीन मुनिको समुदाय, त्रयम भनेको तीन मुनिको समुदाय है। त्यो त्रय जो प्रत्यय भएछ नि, त्रयममा प्रत्यय भयो नि दुई सङ्ख्यायाः अवयवे तयब सूत्रले, त्यसले सङ्ख्यावाचक प्रथमान्त समर्थ सुबन्तदेखि अवयवी अर्थमा हुन्छ, समुदाय अर्थमा के हुन्छ भन्छ तय प्रत्यय हुन्छ। प्रकृति प्रत्यार्थयो सार्थम वृत्त प्रत्यार्थस्यैव प्राधान्यम भनेको हुनाले उहाँ प्रत्ययार्थ प्रधान हुने भएको हुनाले त्रिमुनिको समुदायलाई हामीले नमस्कार गर्दैछौँ। एउटालाई होइन, त्रिमुनिको समुदायलाई नमस्कार गऱ्यौँ। पाणिनि, कात्यायन, पतञ्जलिको समुदायलाई नमस्कार गऱ्यौँ। प्रश्न फेरि हुनसक्छ, समुदायलाई नमस्कार गर्ने प्रत्येकलाई नमस्कार त भएन नि त्यसो भने त। भन्दाखेरि जो समुदाय हुन्छ नि प्रत्येक अवयवद्वारा नै बनेको हुन्छ, समुदाय अवयवभन्दा अतिरिक्त समुदाय सम्भव हुँदैन। त्यही भएको हुनाले यहाँ कोही क्षति छैन। यो बुझेको कुरो होइन, यो त सामान्य कुरो भयो है। यसमा अरू पनि चर्चा छ, यो चर्चा हामी फेरि पछि कुनै बेला गरौँला, अहिले अगाडि बढौँ है। नमस्कृत्य पद पनि हामीले बनाएका थियौँ। नमपूर्वक कृधातुबाट समान कर्तिकयो पूर्वकालेले भावार्थमा त्वा प्रत्यय भयो, त्वा प्रत्यय भइसके पछाडि कुगति प्रादयले समास भयो, समास भइसकेपछि समासे अनय पूर्व कतुल्य ल्यब भयो, नमस्कृत्य भयो। त्यहाँ नमः यो विसर्ग भइसके पछाडि त्यो कुप्पो कपोचले जिह्वामूल्य विसर्ग प्राप्त थियो, त्यसलाई नमस्पुरस्वर गत्यो इत्यादि सूत्र लगाएर सकार भइदियो, नमस्कृत्य पद भन्छ। यो अव्ययवाचक पद हो। यहाँसम्म भयो है। मुनित्रयम नमस्कृत्यलाई हामीले खत्तम गऱ्यौँ। अब अगाडि जाऊँ है।
उगति प्रादेयले समास गर्नको लागि पहिला गति सँगै हुनुपर्छ।
नमः यो उर्यादि गण पठित शब्द हो होइन। उर्यादि गण पठित शब्दहरूलाई पनि उर्यादि चुडा चस्सले उर्यादि गण पठित शब्द, चुई प्रत्यान्त शब्द इत्यादिलाई उसले अव्यय संज्ञा गर्छ।
यो नम शब्द साक्षात् प्रवृत्ति च भन्ने सूत्रानु पठित छ।
पठित छ, तर यहाँ चाहिँ उर्यादि गणको नमः शब्दलाई ग्रहण गरिन्छ। किन? सहचरिता सहचरितयोः सहचरितस्यैव ग्रहणम। नमः स्वस्ति स्वाहा स्वधा अलम बखटी यी शब्द साक्षादि पठित छैनन्। यसको विषयमा पनि धेरै चर्चा छ है। बुझेको हो? सहचरिता सहचरितयो सहचरितस्यैव ग्रहणम भनेको हुनाले हामीले उर्यादि गणमा पठित शब्दलाई ग्रहण गरिन्छ। ठिक छ है। तदुक्ति, अब यो पदमा जाऊँ है। तेषाम उक्तयः तदुक्तयः ताः तदुक्ति, षष्ठी तत्पुरुष समास है। तेषाम उक्तिनीहरूको उक्तिलाई, जस्तै वज धातुमा पनि भावमा कृतिन प्रत्यय भएर के उक्ति बनेको होइन, भावमा भएको कर्ता र कर्म अनुक्त भयो, कर्ता र कर्म अनुक्त भएको हुनाले तेषाममा षष्ठी भयो कर्तृकर्मण कृतिले।
समुदायलाई लिँदा हामीले तस्य भन्न पाइन्छ होइन, तस्य मुनित्रयस्य,
कहाँ?
मुनित्रयस्य तदुक्ति तस्य उक्ति।
तस्य मुनित्रयस्य उक्तयः।
ठिक छ, समुदायले लियौँ भने समस्या छैन, तर तेषाम उक्तयः तदुक्तयः मतलब मुनित्रयाणाम उक्तयः यस्तो प्रकारले हामी व्याख्या गर्छौँ। ठिक छ। तेषाम उक्तयः तदुक्तयः ताः तदुक्ति, तिनीहरूको वचनलाई, तिनीहरूको कथनलाई परिभाव्य च भनेको राम्रोसँग विचार गरेर अथवा तिरस्कार गरेर। यहाँ बुझ्नुपर्ने कुरा के छ भने तत्शब्द जो हुन्छ नि, तत्शब्द एउटा त बुद्धिको परामर्श हुन्छ, एउटा पूर्वको परामर्श भइदिन्छ। जस्तै लक्ष्मीप्रसाद देवकोटा महाकवि थिए, उनले धेरै खण्डकाव्यहरू लेखे, उनी विलक्षण प्रतिभाका धनी थिए, उनी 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 पद आयो नि, त्यो बुद्धिको परामर्शक हुन्छ। पूर्व हामी जसको नाम लियौँ त्यसलाई उसले बताउँछ। त्यस्तै गरेर मुनित्रयम नमस्कृत्य भनिसके पछाडि त्यसको पछाडि आएको तत्शब्द कसलाई बताउँछ? पूर्वमा जो मुनित्रय छ उनीहरूलाई बताउने भयो हैन। अब तत्शब्द पूर्वको परामर्शक हुने भएको हुनाले तत्शब्दले मुनित्रयको उक्तिलाई राम्रोसँग विचार गरेर एउटा अर्थ भयो है। अथवा तत्शब्द बुद्धिको पनि परामर्श हुन्छ, बुद्धिको परामर्शक पनि हुन्छ। यदि बुद्धिको परामर्शक मान्ने हो भने भट्टोजी दीक्षितले आफूभन्दा पूर्व माधवादि आचार्यहरूले लेखेका माधव कई अरू अरू ग्रन्थ थिए, ती ग्रन्थहरू कोही भाष्य सम्मत थिएनन्, कोही भाष्यकारको वचनलाई वचनभन्दा विरुद्ध थिए, उनीहरूको खण्डन गरेर एउटा अपूर्व व्याख्या गरे, उनीहरूको वचनलाई तिरस्कार गरेर यो अर्थ पनि निकाल्न सकिन्छ एउटै परिभाव्य पदबाट। किनभने परिपूर्वक भूधातुको अर्थ कोष अनुसार हेर्ने हो भने अनादरः परिभवः परिभावस् तिरस्क्रिया, परिपूर्वक भूधातुको भूधातु तिरस्कारार्थक देखिन्छ अथवा धातुनाम अनेकार्थत्वात् गरेको हुनाले जो तिरस्कारार्थक धातु छ त्यो विचारार्थक पनि हुन सक्छ, यसमा कोही पनि समस्या छैन, किनभने धातुको अनेक अर्थ हुने भएको हुनाले हामीलाई समस्या छैन। ठिक छ, यहाँसम्म यो कुरा। अब दुईटा, यहाँको दुईटा चिज फाइदा भयो यो व्याख्या गर्नाले। तेषां उक्तयः तदुक्तयः ताः तदुक्ति परिभाव्य च, यहाँ दुईटा तत्शब्दले यदि पाणिनि कात्यायन पतञ्जलिजीको कथनलाई स्वीकार गर्ने हो भने यो ग्रन्थ समूल छ, यो ग्रन्थ प्रामाणिक छ। मैले आफै मनोमान्य रूपमा ग्रन्थ रचना गरेको होइन, मैले त पाणिनिजीको, कात्यायनजीको, पतञ्जलिजीको वचनलाई स्वीकार गरेर, मनन गरेर, चिन्तन गरेर लेखेको मेरो ग्रन्थ के छ? अनुमोदित छ, स्वीकृत छ, मतलब प्रामाणिक छ भन्ने कुरा एउटा ज्ञान थाहा भयो कि भएन? उनीहरूको कुरालाई म राम्रोसँग विचार गरेर लेखेको छु, मतलब मैले भाष्यभन्दा बाहिरको चिज लेखेको छैन, मैले मुनित्रयभन्दा विरुद्ध मेरो ग्रन्थमा कोही कुनै पनि चिज छैन भन्ने कुरा स्पष्ट भयो कि भएन? एउटा त फाइदा यो भयो है। अर्को फाइदा के भयो? यदि तत्शब्दले हामीले पूर्व परामर्श लियो भने, पहिलाका आचार्यको कथनलाई यदि लिने हो भने तत्शब्दले फेरि के भन्ने हो? उनीहरूको ग्रन्थमा केही कमी थियो भन्ने कुरा नि त स्पष्ट भयो नि। केही कमी थियो, त्यही भएर एउटा अपूर्व व्याकरण रचना गर्नु पर्यो। दुईटा कुरा तत्शब्द यो धातुको अनेकार्थत्व हुने कारणले ज्ञान भयो। बुझ्यो कुरा हो। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यहाँ धातुनाम अनेकार्थत्वात् हामीले परिपूर्व भूधातुको अर्थ के गर्यौँ? एउटा तिरस्कार गर्यौँ, अर्को के गर्यौँ? विचार गर्यौँ। मतलब परिपूर्वक भूधातु तिरस्कारार्थक पनि हुँदो रहेछ, विचारार्थक पनि हुँदो रहेछ भन्ने कुरा स्पष्ट भयो। यसमा प्रमाण के छ, गमक के छ भन्दा एउटा पाणिनिको सूत्र छ परौ भुव अवज्ञाने है। परिपूर्वक भूधातुको अवज्ञान अर्थमा होस् भनेको छ, यसले अवज्ञान तिरस्कार अर्थमा होस् भनेको छ। यदि परिपूर्वक भूधातुको अरू अर्थ हुने थिएन भने यहाँ अवज्ञाने विशेषण दिनु आवश्यक थिएन। ठिक छ, अवज्ञाने विशेषण दिएर यही ज्ञापन भएको छ, अन्य अर्थलाई विशेषणले इतर गर्छ गर्दैन? गर्छ। त्यही हुनाले स्वतः लब्ध भएको छ धातु नाम अनेकार्थत्वम। परिपूर्व भूधातु त्यही भएको हुनाले मुनित्रयं नमस्कृत्य तदुक्तिः परिभाव्य च वैयाकरण सिद्धान्त कौमुदीयं विरचित। उपरवाला माथिको पंक्ति भयो हैन, मुनित्रयं नमस्कृत्य तदुक्तिः परिभाव्य च, मुनित्रयलाई नमस्कार गरेर तेषां उक्तयः तदुक्तयः ताः सम्यक आलोच्य, अथवा यदि तत्शब्द बुद्धिको परामर्शक हुने हो भने एउटा सानो कुरा है, तत्शब्द हुन्छ नि बुद्धि, हामीले बुद्धिको परामर्शक भन्छौँ नि, तर किन भन्छौँ? बुद्धि विषयत्वावच्छ
बुद्धि विषयतावच्छेदकत्व उपलक्षित धर्मावच्छिन्न।
के अरे
बुद्धि विषयतावच्छेदकत्व उपलक्षित धर्मावच्छिन्ने
बुद्धि विषयतावच्छेदकत्व उपलक्षित धर्मावच्छिन्न।
बुद्धि विषयत्वा बुद्धि विषयत्वोपलक्षित
तत्शब्द विषयता धर्मावच्छिन्ने
धर्मावच्छिन्न।
धर्मावच्छिन्ने तत्शब्दस्य शक्ति, तत्शब्दको शक्ति याद रहेछ है।
शक्ति।
फेरि एकचोटि भन त,
बुद्धि विषयतावच्छेदकत्वोपलक्षित धर्मावच्छिन्ने
अवच्छेदकत्व उपलक्षित धर्मावच्छिन्ने तत्पदस्य शक्ति।
जस्तै बुद्धि यो घटाउन सक्छ कसले?
बुद्धि विषयता
बुद्धिको विषय घट भयो कि भएन? विषयता घटमा रह्यो कि रहेन? बुद्धि विषयत्व बुद्धि विषयतावच्छेदक भयो घटत्व, बुद्धि विषयतावच्छेदक उपलक्षित तद्धर्मावच्छिन्न भयो घट भयो, घटलाई नै बताउँछ।
उपलक्षित भन्नाले बुझाउनु।
उपलक्षित।
मतलब अहिले यति त्यो उपलक्ष्य छोडिदियो है, बुद्धि विषयत्वावच्छिन्न तद्धर्मावच्छिन्न सक्तम यति गर्ने है। मतलब बुद्धिमा जुन विषय खेलेको छ त्यसलाई बताउँछ बस सामान्य अर्थमा, बुझेको कुरा होइन। अब मुनित्रयं नमस्कृत्य तदुक्तिः परिभाव्य चाहिँ यहाँसम्म भयो है। वैयाकरणसिद्धान्तकाैमुदी एउटा पुरा समस्त पद हो है यो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने जहिले जबसम्म हामीले समासलाई लामोसँग केलाउँदैनौँ तबसम्म हामीहरूलाई शाब्दबोध हुँदैन। हाम्रो अभिष्ट अर्थको हामीले समासको ज्ञान बिना प्राप्त गर्न सक्दैनौँ। समास गर्दा अथवा कुनै एउटा भिन्न प्रत्यय गर्दा एउटै प्रत्ययले अथवा भिन्न अर्थमा गर्दा भिन्न अर्थ दिन्छ, भिन्न अर्थमा गऱ्यौँ भिन्न अर्थ दिन्छ। जस्तै ज्ञान शब्दबाट हामीले भावमा गऱ्यौँ भने ज्ञानम बन्छ, ज्ञान अर्थ हुन्छ उसको। यदि करणमा गरिदियो भने ज्ञान ग्रन्थ अर्थ हुन्छ। एउटै शब्दबाट पनि एउटै प्रत्यय गर्दाखेरि भिन्न भिन्न अर्थमा गऱ्यौँ भने भिन्न भिन्न अर्थ हुँदो रहेछ। प्रत्ययले पनि अर्थमा असर गर्छ, समासले पनि अर्थमा असर गर्छ। एउटै शब्दलाई भिन्न भिन्न समास गर्दाखेरि भिन्न भिन्न अर्थ पनि पैदा हुन सक्छ। पीताम्बर शब्दलाई बहुब्रीहि समास गऱ्यौँ भने लक्ष्मीनारायणलाई बताउँछ, पीताम्बरलाई बतायौँ भने कर्मधारय समास गरिदियौँ भने फेरि अर्को अर्थ बताउँछ। त्यही हुनाले जब स्पष्ट अर्थको प्रतिपत्तिको लागि हामीहरूले के गर्नु जरुरी छ? समास जान्न जरुरी छ। वैयाकरणसिद्धान्तकाैमुदी यो पदको हामी चर्चा गर्छौँ। यहाँ पहिलाको व्याकरण भनेको के बुझौँ है। बि आङ क्रि धातुदेखि करण अर्थमा ल्युट प्रत्यय गरिसके पछाडि व्याकरण भन्छ। त्यसको अर्थ हो व्याकृति भनेको भिन्न भिन्न गर्नु। एउटा कुरा म सिकाउँछु है। यो शब्द के अर्थमा बनेको हो? प्रत्यय के अर्थमा भएको छ? करण अर्थमा भनेपछि व्याकृतिकरण। व्याकरणको अर्थ के? व्याकरण शब्दको अर्थ के भयो अब? व्याकृतिकरण। व्याकृति मतलब व्युत्पत्ति, व्युत्पत्तिको करण व्याकरण। व्याकरण शब्दको अर्थ के भन्ने अब?
व्याकृतिकरण।
हामीले पछि व्याक्रियन्ते व्युत्पाद्यन्ते असाधु शब्देभ्यः विविच्य साधु शब्दाः निष्पाद्यन्ते अनेन इति व्याकरण गर्छौँ। यो त व्याख्या। बस पहिला शब्दको अर्थ व्याकरण यति शब्द हेरौँ है। त्यो बी छ, आङ छ, क्रि छ, ल्युड छ हैन। केवल व्याकरण शब्दको अर्थ के भन्यो? व्याकृतिकरण। प्रकृति र प्रत्यय जोड भनिदिने के। पाचक मैले सोधेँ है, पाचक भने यसको अर्थ के हो विज्ञान? यो कर्ता के अर्थमा भएको भन्छौ? अणुल प्रत्यय कर्ता अर्थमा भएको पाककर्ता, यति भन्ने। यसको अर्थ पाचकको अर्थ के भयो भन्छौ? पाककर्ता। त्यस्तै व्याकरणको अर्थ के भयो?
व्याकृतिकरण।
व्याकृतिकरण। अरू त हामीले पछाडि सम्झाउन जोड्दिएको हो। बस व्याकरण शब्दको अर्थ के भयो? व्याकृतिकरण, मतलब व्युत्पत्तिको साधन। प्रकृति यो हो, प्रत्यय यो हो, प्रकृतिको अर्थ यो हो, प्रत्ययको अर्थ यो हो, प्रकृतिको प्रत्ययको साथमा यो सम्बन्ध छ भन्ने कुरा जसले ज्ञान गराउँछ त्यसलाई व्याकरण भनिन्छ। बस व्याकरण शब्द हरेक शब्दको ज्ञान मैले ज्ञान शब्दको अर्थ के हो? ज्ञानकरण। ज्ञानम शब्दको अर्थ के हो? ज्ञानम। बस प्रकृति हेर्ने, प्रत्यय हेर्ने, जोडिदिने। धातुको अर्थ हेर्ने, जस्तै कर्ता आयो भने क्रिधातु छ, उत्पत्तिकर्ता। यस्तो ठ्याक्क धातुको अर्थ जोडिदिने, प्रत्ययको अर्थ के हो हेर्ने। ठिक छ, ज्ञान आयो भने के भन्ने? ज्ञानकरण। ग्रन्थ भयो। व्याकरणको शब्दको अर्थ के भयो अब? व्याकृति भनेको व्युत्पत्ति, व्याकृतिकरण व्याकरण हो। व्युत्पत्तिको साधन जो छ, करणको साधन, व्युत्पत्ति पैदा गर्ने भयो, व्युत्पत्तिको साधन जो छ त्यही के हो? व्याकरण हो। व्याकरण शब्द भन्यो होइन। विपूर्वक क्रिधा बि आङ क्रि करण अर्थमा ल्युट प्रत्यय, ल्युटको अनादेश, णत्व गरेपछि व्याकरण शब्द भन्यो है। एउटा शब्द बनायौँ होइन। अब वैयाकरण बनाउनु छ। वैयाकरण तदधीते तद वेद भन्ने सूत्र, वेद वा भन्ने सूत्र छ नि है। मतलब ज्ञानकर्ता अथवा तद अधीते वेद वा, पढ्नेवाला जान्नेवाला, बोधकर्ता अथवा ज्ञानकर्ता, यस्तो अर्थमा तद द्वितीयान्त समर्थ सुबन्तदेखि के हुन्छ भन्छौ? अण प्रत्यय हुन्छ। त्यस पछाडि व्याकरण शब्द अण प्रत्यय भयो। अण प्रत्यय भइसके पछाडि नैहवाभ्याम पदान्ताभ्यम पूर्वोतु ताभ्यम ऐच भन्ने सूत्रले पूर्वको ऐच भइदियो, वैयाकरण शब्द बन्यो, जसको अर्थ के भयो भन्छौ? ज्ञानकर्ता, वेद व्याकरण जान्नेवाला अथवा व्याकरण पढ्नेवाला, व्याकरण शब्दको अर्थ भयो है। अब पछाडि हामीले त्यो व्याकरण शब्दको अर्थ के हो सोद्धाखेरि कि पहिला व्याकरण शब्द यति हो नि, व्याकृतिको करण जो हो व्याकरण हो, जसले वियुक्त बुद्धि प्रकृति प्रत्ययको विभाजन गर्न सिकाउँछ। प्रकृतिको अर्थ यो हो, प्रत्ययको अर्थ यो हो, प्रकृति र प्रत्ययको सम्बन्ध यो हो भन्ने कुरा जसले ज्ञान गराउँछ त्यसलाई व्याकरण भनिन्छ। व्याकृति भन्दा पृथक कृति, पृथक कृति मतलब पृथक कृतिको जो करण छ त्यही व्याकरण हो। पृथक कृति मतलब भिन्न गराउनु। अब भिन्न केदेखि गराउने जिज्ञासा हुन्छ भन्दाखेरि असाधु शब्ददेखि जसले भिन्न गराउँछ। एते शब्दाः साधवः, एते शब्दाः असाधवः, यी शब्द साधु हुन्, यी शब्द असाधु हुन् भन्ने कुरा जसले पृथक बुद्धि गराइदिन्छ त्यही व्याकरण हो। अब त्यसलाई हामीले जोड दिन्छौँ सम्झाउनको लागि। व्याक्रियन्ते व्युत्पाद्यन्ते असाधु शब्देभ्यः विविच्य साधु शब्दाः निष्पाद्यन्ते अनेन इति व्याकरणम। यस्तो व्युत्पत्ति हामीले पछाडि गर्छौँ। पहिला हाम्रो पहिलो काम हाम्रो प्रकृति प्रत्ययलाई हेर्ने, त्यसको अर्थ गर्ने, पछाडि थप्दै जाने हो, भयो होइन।
हामीलाई गुरुजीले लेखाउनुहुन्थ्यो असाधु शब्दावधिका साधु शब्द कर्मका पृथक प्रति प्रयोजको व्याकरणम भन्नुहुन्थ्यो। असाधु शब्ददेखि भिन्न भिन्न गरेर छुटाउने नै व्याकरण हो हैन। एते शब्दाः साधवः, एते शब्दाः असाधवः इत्याकार ज्ञानको जो साधन छ त्यही व्याकरण। वैयाकरण शब्द बन्यो हैन। अब सिद्धान्त मैले लेखेको पनि छु यहाँ है। व्याक्रियन्ते व्युत्पाद्यन्ते प्रकृतिपद विभागः तत्तर्थ विभागः तत्त अन्वय बोध विषयक ज्ञानम अनेन व्याकरण शब्दानुशासनं शास्त्रम, शब्दानुशासन शास्त्रम। यो सब व्याकरण भन्नु शब्दानुशासन शास्त्र भन्नु एउटै हो है। सिद्धाः प्रमाणद्वारा वादी प्रतिवादीभ्यां निर्णीताः सिद्धाः मतलब धेरै निष्कर्ष, धेरै झगडा गरेर, धेरै पक्ष विपक्ष आएर जो अन्तिममा निष्कर्ष निकालियो त्यसलाई सिद्ध भनिन्छ। ठिक छ। सिद्ध यहाँ प्रमाणैर निर्णीताः ते अन्ताः अर्थाः, प्रमाणद्वारा उहापोहद्वारा वाद प्रतिवादद्वारा जो निष्कर्ष निकालिएको छ त्यसलाई सिद्धान्त भनिन्छ। वैयाकरणानाम सिद्धान्त वैयाकरण सिद्धान्त। यहाँसम्म आयौँ होइन।
अन्त अर्थात् अर्थ
अन्ताः मतलब अर्थ, अन्त शब्दको अर्थ पनि अर्थ हुन्छ। ठिक छ। अन्त शब्दको अरू धेरै अर्थ हुन्छ नि, अन्त शब्दको एउटा अर्थ लिएँ है।
प्रमाणद्वारा निर्णित अर्थ चाहिँ सिद्धान्त।
हजुर, प्रमाणद्वारा, वाद विवादद्वारा, विचार विमर्शद्वारा निर्णित जो अर्थ छ त्यही सिद्धान्त हो है। सिद्धान्त समस्त है। वैयाकरणानाम सिद्धान्त वैयाकरण सिद्धान्त, तेषां कौमुदी वैयाकरण सिद्धान्त कौमुदी। अब कौमुदीको बारेमा पनि हामी थोरै समासको शब्दको बनाउँछौँ, त्यसपछि आजको कक्षा रोक्छौँ है। कौमुदी छ है। कु भनेको के हो नि? पृथ्वी। गोत्राकु पृथ्वी, पृथ्वी महावनिर मेदिनी मही, अमरकोश। कु पृथ्वी, कुको सप्तमीमा कौ, कौ मोदन्ते अनेन कुमुदः अथवा कुमुद। कौहु पृथ्वीमा मोदन्ते अनेन, पृथ्वीमा कसले कसको कारणले प्रसन्न हुन्छन् मान्छेहरू?
चन्द्रमा।
चन्द्रमा कारणले। है कु छ, मुद धातु छ, त्यसपछि त्यसरी क्विप प्रत्यय भएपछि कर्तार्थमा क्विप प्रत्यय गऱ्यौँ भने के हुन्छ जान्छौँ? कुमुद शब्द भन्छ। के भन्छ?
कुमुद।
कुमुद शब्द भन्छ। अथवा इगुपदज्ञाप्रिकर सूत्र छ नि, त्यसले क प्रत्यय गरिदियो भने कुमुद भन्छ। दुईटै शब्दमा हामीलाई आपत्ति छैन। कुमुद शब्द क्विप प्रत्यय गरेर कुमुद बनाए पनि हुन्छ अथवा क प्रत्यय गरेर कुमुद बनाए पनि हुन्छ है।
क प्रत्यय
त्यसपछि हामीले तस्य इदम, कुमुद भनेको के भयो? चन्द्रमा। तस्य इयम गर्दाखेरि पहिला तस्य इदमले अण प्रत्यय भयो, त्यो अणन्त भएको हुनाले त्यो डाँडैले ङिप प्रत्यय भयो, कौमुदी शब्द बन्यो, जसको अर्थ हुन्छ चन्द्रको किरण। यो वैयाकरण सिद्धान्तको कौमुदी हो यो। अब यसलाई कौमुदी कस्तो? कौमुदी मतलब ज्योत्सना, मतलब चन्द्रमाको किरण। यस्तोलाई मया भट्टोजी दीक्षितेन अथवा ग्रन्थकारेण विरच्यते रचना, मतलब मद्वारा रचना गरिन्छ।
रचना।
समस्या छैन है। अब यहाँ विरच्यते कर्ता को हो? भट्टोजी दीक्षित। कर्ता भट्टोजी दीक्षित हामीले ज्ञान कसरी भयो हामीलाई भन्दा भट्टोजी दीक्षितले आफ्नो सिद्धान्त कौमुदी लेख्दै गर्दा लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जाँदा अन्तिममा के भने आफूले भट्टोजी दीक्षित कृत सैसा सिद्धान्त कौमुदी प्रीत्यै भूयात् भगवतोर भवानी विश्वनाथयो भनेर अन्तिममा मङ्गलाचरण गर्नुभएको छ भट्टोजी दीक्षित स्वयंले। भनेपछि यो ग्रन्थ कसको भन्ने थाहा भयो? भट्टोजी दीक्षितको भन्ने थाहा भयो। मया मतलब दीक्षितेन, भट्टोजी दीक्षितेन इयं मद्बुद्धिस्था वैयाकरण सिद्धान्त कौमुदी विरच्यते क्रियते। यस आज बस आजको कक्षा यति गर्छौँ। योभन्दा अगाडि फेरि अरू पनि चिन्तनीय विषयहरू छन्, विपूरक रसधातुको अर्थको बारेमा, अनि फेरि इयम शब्द किन प्रयोग भइरहेको छ यहाँ, अनि अरू त्यस्तै गरेर कौमुदीलाई ग्रन्थ र कौमुदीमा के सादृश्य छ र ग्रन्थलाई कौमुदी भनियो। कौमुदीलाई त ग्रन्थकारले बनाउन सक्दैनन् नि, चन्द्रमा किरणलाई भट्टोजीले बनाउन सक्छन् र यसमा के सादृश्य छ, किन यसलाई कौमुदी शब्द प्रयोग गरियो, यसको विषयमा हामी आगामी कक्षामा फेरि चर्चा गर्नेछौँ। आजलाई भने यति नै गरौँ। हस्, ओम शान्ति शान्ति शान्ति।